ल गाइस, हेर्नुहोस् है, आज चाहिँ म तपाईँहरूलाई एउटा सानो यो चाइल्ड मेमोराइज, अब जब हामी सानो हुँदाखेरि जुन चाहिँ यो चिज चाहिँ हामीले कस्तो खालको प्रयोग गर्थ्यौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँनिर मैले के भन्छ यो खाली यो फ्रुटीको पाउच, यो खाली पाउच है, यो चाहिँ यहाँनिर ल्याइरहेको छु। यो चाहिँ किन ल्यायो भन्दाखेरि चाहिँ बचपनमा सबैहरू तपाईँहरूलाई पनि कतिलाई थाहा होला, कतिलाई चाहिँ नहुनु पनि सक्छ, तर मलाई चाहिँ एकदमै थाहा छ। यो चाहिँ हामी पहिला स्कुल पढ्दाखेरि चाहिँ बाटोमा यस्तो कसैले खाएर फ्याँकेको खोलहरू भेट्नु हुँदैन क्या, हामी चाहिँ गएर चाहिँ त्यो खोललाई चाहिँ के गरेर चाहिँ गर्थ्यौँ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, यसरी बाटोमा लडिरहेको खोललाई चाहिँ हामीले के गर्थ्यौँ, यसो गरेर जान्थ्यौँ कि त्यहाँबाट चाहिँ यसरी ए पड्केन नि हौ, डह्रो रहेछ गाइस, के अर्को ट्राई गर्छु ल। यो चाहिँ एकैपल्टमा ल, ए हुँदा आमा म सक्दैन रहेछ यो त। यो चाहिँ एकदमै टाइट रहेछ, त्यो भएर पड्किन सकेन होइन। अनि अलिकति पहिलाको जस्तोहरू भए चाहिँ पड्किन्थ्यो। अनि पहिला तपाईँहरूले पनि पड्काउनु भएको थियो होला, रोडतिर झरिरहेको त्यो मतलब त्यो खोलहरू, खाली खोलहरू लडिरहेको बेला तपाईँहरूले पनि गएर पड्काउनु भएको थियो होला खुट्टाले। अनि हामीले पनि बहुतै पड्काएको, मैले त एकदम झन् पुरा मिमीहरूको त्यो खोलहरू हुन्छ नि, मिमी बाईको खोलहरू पनि एकदम भेट्नु हुन्थेन बाटोमा होइन, गएर पड्काइहाल्थेँ अब यसरी। आज पनि म तपाईँहरूलाई चाहिँ पड्काएर पनि देखाउँछु भनेर भनेको थिएँ, तर पड्काउनु चाहिँ सकेन। एकदम टाइट सिल भएको रहेछ त्यो, त्यसको मुनिपट्टि फेदमा, त्यही भएर पड्किन सकेन। अनि हजुरहरू पनि को कोले पड्काउनु भएको थियो यसरी बचपनमा, तपाईँहरू को कसलाई याद छ, तपाईँहरूले पनि यस्तो कमेन्टहरू गरेर भनिदिनुहोस् मलाई। अनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। अनि मेरो पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस् है त।